ठुलै माछा आयो चाहिँ। दुईटा दुईटा। गाइजहरू, अझ पनि खोलातर्फ लागि है, फ्रुटी खाँदै। अझ हामी चाहिँ त्यति धेरै छैनौँ, चार पाँचजना मात्रै छौँ। आज पनि हामी चाहिँ खोला पुग्न आँटिसकेको अनि हेर्न सक्नुहुनेछ, पुरा भिडियो हेरेर साथ दिनु होला। ल चट्टसँगले खोला पुगिसकेको, पुग्न आँटियो। गाइजहरू, अब चाहिँ ठ्याक्कै हामी खोला पुगिसकेको छौँ। यहाँ चाहिँ डोरी, माछा मार्नुलाई चाहिँ डोरी काट्दैछ। अस्तिको खोला त पुरै भएछ नि यो, भत्केछ नि। हामी अस्ति चाहिँ यहाँ माछा मार्थ्यौँ, अस्तिको टर्न हो यो चाहिँ। अहिले चाहिँ माथि हो, जाँदै हुनुहुन्छ सबै ठाउँदेखि। अझ चाहिँ हामीले चाहिँ यहाँ यो डाको माछा मार्न आँटेछौँ। यो चाहिँ दुवाली फर्काएर चट्टसँगले भित्रदेखि होला। हेरे। यार लहराले हालिदियो। म चाहिँ घाँस काट्नु गएको थिएँ। अब साथीहरूले चाहिँ यति बनाइसकेको रहेछ। यो चाहिँ यहाँदेखि चाहिँ अब पाल लाएर पानी चाहिँ निकाल्ने भन्दै हुनुहुन्छ।
खतरासँग माछा निकालिसक्यो।
हो।
यस्तो चाहिने हो नि त यो।
अब निकालिसक्यो।
भर्खर सुरु भइसक्यो।
गाइजहरू। आफै बाटिएको यो डोरी। अब स्याउला, स्याउला पाल।
स्याउला काट्छु।
सल्काने एउटा। ल गाइजहरू, अब चाहिँ पुरै पाल लाउने अनि यो जस्ता लाउने समय भइसकेको छ। यहाँ चाहिँ पुरै हाम्रो दुवाली फर्काउने तरिका चाहिँ यहाँ चाहिँ पुरै बुन्दैछ साथीले चाहिँ। यहाँदेखि चाहिँ हामी पाल लाउने, अनि त्यो माथि चाहिँ बान्द लाउने। यहाँ चाहिँ सानो झोलुङ्गे पुल जस्तो बनाउँदैछ। ल यहाँदेखि चाहिँ कतासँगले के छ
झोलुङ्गो पत्ता काम
झोलुङ्गे पुलै भएछ।
यो चाहिँ डोरी बाँध्ने हो।
ए
यो त ठुलो रहेछ, यो त चाहिन्छ होला नि ऊ पनि।
यो
यो दुईटा पाइपले त एकछिनमै, यो त एकछिनमै हो। पानी लाग्नु फालिहाल्नु थियो।
वाउ, एकदम राम्रो भयो हाम्रो झोलुङ्गे पुल जस्तो।
आधी रात नै
ल गाइसहरू हेर्न सक्नुहुनेछ, आज चाहिँ हाम्रो फिसिङ दुवाली चाहिँ अलिक फरक तरिकाको हुँदैछ, किनभने चट्टसँग झोलुङ्गे पुल जस्तो मिलाएको छ। अब हेर्दै जाउँ, अहिले चाहिँ पाल लाउनु थालिसक्यो
एउटा यतापट्टि
मजाले।
माथि त तान्नुपर्छ,
बान्नु थाल्यो है।
सबै बान्नुपर्छ। बान्ने भयो धेरै चाहिन्छ।
त्यही त होइन,
हो, सोया केलाउनु पर्छ।
के
ए हो, समातिहालेछ त।
यसो गरेर नभने त हुँदैन। सोया
सोया दामी हुन्छ।
यो ऱ्याम्पमा छ नभए।
तिमी एकचोटि ट्राई गरेर हेरौँ।
लडा रे।
ए, यहाँ त चुडाउँदिनँ नि म त, म आए मात्रै।
हट।
ल।
यसो भयो यार।
यो त नि ओह्रालो कोर्नेको यस्तो स्पिड लग्यो नि। पानी लिक भयो।
ल गाइसहरू, अब चाहिँ पानी चाहिँ यताको त्यो झर्नादेखि नै चाहिँ घट्दैछ। त्यता किनभने उतादेखि त्यो साइडदेखि पानी माथिदेखि पठाइसकेको छ। हेर्दै जानु होला।
ल गाइसहरू, परदेखि पानी ठुलो बगिरहेछ।
गाइसहरू, पानी चाहिँ अर्को पट्टिदेखि लगाइसकेको छौँ। हेर्न सक्नुहुनेछ, पुरै पानी चाहिँ मरिसकेको छ। फाइनल्ली गाइसहरू, पानी चाहिँ पुरै मरिसकेको छ। अलिअलि मर्मत गर्नु बाँकी छ यहाँ चाहिँ। यहाँ चाहिँ अलिकति पानी उयो भयो। ल है, माछा माछा। ल गाइसहरू, माछा निकाल्न थालिसकेको छ। फ्याँक फ्याँक भाइ फ्याँक हाल। ल गाइसहरू, सुरु भयो है माछा चाहिँ।
समाउनु। ल गाइजहरू, आज चाहिँ धेरै मिहिनेत गरेर हामी चाहिँ यहाँ माछा मार्नु आँटेको छौँ। यस्तो छ, तलबाट पनि हामी लगाएको छौँ। एकदमै ठुलो झोलुङ्गे पुल जस्तो बनाएर पानी चाहिँ सट्टै तर्काइसकेको छौँ। तल चाहिँ हेर्न सक्नुहुनेछ। अब चाहिँ पुरै पानी मारिसकेको छौँ। अब चाहिँ माछा यहाँ समाउने निकाल्ने मात्रै छ है। निकाल्यो फेरि। ल, माछा चाहिँ निकाल्न सुरु गरिसकेको छ भाइले। फ्याँक्दे भाइ। दुईटा भइसकेको छ है माछा चाहिँ। हो। ल, माछा तिनवटा भइसकेको छ है गाइजहरू, हेर्दै जानु होला। अब चाहिँ धेरै निकाल्ने, हेर्दै जाऊँ कति निस्किन्छ माछा चाहिँ। ठुलै माछा आयो चाहिँ। ओ, पानीमा जानु आँट्यो। यहाँ त कुहिन्छ हौ माछा। ल गाइजहरू, माछा यो त खतरा।
सबै खतरा छ त नि।
ए हो त रहेछ नि त। ल।
ढुङ्गा होइन, माछालाई छ त। तलपट्टि छेक न यो।
यो मैले छेकिरहेको छु।
तान्यो, तान्यो, तान्यो। ऊ माथि छ त।
भयो हौ माछा। दुईटा, दुईटा।
आयो।
ओ, माछा आयो, माछा। अलि तल फ्याँक भाइ। फेरि निस्कने।
फेरि आयो।
ल, यस्तो खोपभित्र चाहिँ माछा चाहिँ निकाल्दैछ साथीहरूले, हेर्दै जाऊँ अब कति निस्किन्छ। दुई तिनवटा चाहिँ निस्किसक्यो। यस्तो सुक्खा ठाउँबाट पनि।
कहाँ रहेछ भेला यता?
पुछर मात्रै भएछ।
ओ तारे। ओ तारे।
यहाँ ल्याऊ भाइ। ल, गाइजहरू, यसरी चाहिँ हामी चाहिँ पानी फर्काएको छौँ। निस्क्यो। सानोहरू छ नि, सानो हल्का।
माछा ठुलो छैन त।
हेर्न सक्नुहुनेछ गाइजहरू, पुरै पानी घटेर चाहिँ पुरै घटिसकेको छ। यो पुल पनि अग्लो देखियो। अब चाहिँ माछा पुरै समाउने टाइम, समाउने बेला भइसकेको छ। अब हेर्दै जाऊँ कति माछा निस्किन्छ। गाइजहरू, पानी चाहिँ पुरै घटेर अलिअलि पानी छिरिरहेछ। पुरै सुकिसकेको छ। अब हेर्दै जाऊँ माछा कति निस्किन्छ।
ल, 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 ल।
झोला यहाँ छ, झोला। ल, यहाँ हाल है माछा चाहिँ फटाफट अब। यहाँ आउँछ फेरि माछा हौ, फेरि निकाल।
ल, ल, ल।
उताबाट गयो। उता छेउमा, उता छेउमा। माछा जान्छ। ओ, माछा जान्छ त्यति के हो? यहाँ, यहाँ ल्याऊ।
उताबाट गयो।
कहीँ जाँदैन,
जाँदैन, जाँदैन, जान्छ।
ल, ढुङ्गा छ, ल, ल।
कहीँबाट भाग्छ माछा?
गयो।
यहाँ हाल भाइ। यहाँ हाल कान्छा है। आइ, यस्तो नि त नि। माछा। ल, दुइटा, दुइटा यार। होस्, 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 माछा। राम्रो अहिले भाइ, राम्रो।
तिम्रो
यहाँदेखि माछा ल्याऊ, ल्याऊ, ल्याऊ। आएको, आयो। ल, माछा है, यस्तोमा माछा। ओ, डगरमै आयो माछा यार। त्यही ब्यास।
यो उँभो फ्याल। यसलाई ढुङ्गा हटाउँ कि? ढुङ्गा हटाउँ अनि फेरि यो पनि उयो गर्नुपर्छ कि?
माछा त्यति नै
हो।
यहाँ हो पूर्ण, यहाँ हाल्नु। ओ ठुलो यो छ माछा। हो यति चाहिँ चाहिन्छ है माछा। एकदम धेरै छ भन्दै हुनुहुन्छ साथीहरूले चाहिँ। ल निकाल्ने निकाल्ने। अर्को नि आयो, ठुलो ठुलो आयो, ठुलो। बे माटो हो गुडाप्पा चाहिँ हो, गुडाप्पा थियो क्या, कडा थियो क्या, सरल ल आयो यो चाहिँ।
यो छिराउनु पर्छ क्या कोरी बनाएर।
एकैचोटि।
दुईटा हो सर आयो। ए लु ल ल ल ल ल पानी झन् सुकिरहेको छ है। हो माछा झोला पर्नु आँट्यो अब। माछा धेरै मरिसक्यो नि भित्र।
दुईटा दुईटा
म आउँछु भाइ। छ
ढुङ्गा पल्टाइदिउँ, ढुङ्गा पल्टाइदिउँ। अनि मात्र
माछा त हालेको हालेकै हो नि। ए हालेको हालेकै माछा त यार। यहाँ ल्याऊ।
ढुक्क भयो त।
हो आयो आयो माछा।
हो यत्तिकै ठाडो।
ढुङ्गा पल्टा फेरि अर्को नि। हो भयो भयो। ए माछा निस्किँदादेखि नि टङ्गा कत्रो छ नि यो।
मलाई ग्याप्पै पो टोक्यो त हौ।
चोक छैन, अलिक खराब छ यो। के भइसकेको छ है।
कहाँ सक्छ त्यसो त आइहाल्छ।
एकजना
एकछिन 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 एकछिन, ऊ हात लाउने फेरि।
हाल भाइ। ल माछा धेरै भइसकेको छ, भरे चाहिँ म देखाउने छु हजुरहरूलाई। सुप बनाउँछ।
म कतिको फास्ट हुन्छ है।
भएर गयो। ऊ अब फेरि आयो। ए गयो फेरि। ल्या निस्क्यो नि त माछा बल्ल बल्ल। ए यो पनि गयो।
जानेको म त कसम ढाडको फेरि
समय समय
त्यो त चोटै चोट।
आए।
रकेट जस्तो भयो क्या।
यता गयो, ठुलो गयो, यता गयो।
माछाहरू भन्दै
गाइसहरू माछा त हामीले समाइसकेको छौँ धेरै, अझै पनि साथीहरूले समाउँदैछ, हेर्न सक्नुहुनेछ।
र माछा चाहिँ यहाँ छ है साथीहरू, यति मात्रै छ है।
पायो
यो चाहिँ लगभग 2 केजी जति होला हेर्नु भने चाहिँ अहिलेको।
गयो भित्र, यहाँ आयो फेरि उँधो आयो। अनि ल पानी चाहिँ ठुलै, पानी चाहिँ पुरै घटिसकेको छौँ, हेर्न सक्नुहुनेछ। अझ लास्ट लास्ट हो, पुरा पेटो नभयो।
एकदम राम्रो।
कालैले आएको माथि के भयो यता आयो।
यो चाहिँ क्या हो?
गाइसहरू माछा हामी यति धेरै माछा समाइसकेको छौँ। लगभग कति होला गाइस तपाईँले भनिदिनु पऱ्यो, कति केजीसम्म होला। अब चाहिँ हामी लास्ट लास्ट छौँ, यत्रो पानी घटाएर माछा चाहिँ मारिसकेको छौँ।
निस्तिर नक्टो मुम्मेला।
ल, अब चाहिँ पुरै यो चाहिँ भत्काउनु लागेको छ, किनभने अब माथि गर्ने माथिल्लो ठाउँ गर्नुपर्ने छ, दुवाली फर्काउनु पर्ने छ। अब चाहिँ पुरै भत्काइसकेको छ।
कहिले अट्ठाउँदैन त्यो हरियोवाला।
पानी चाहिँ पुरै छोडिरहेको छ साथीहरूले चाहिँ। हेर्न सक्नुहुनेछ, पानी चाहिँ पुरै भरिसकेको छ। अहिले चाहिँ पुरै, अहिले चाहिँ थिएन। तल नालामा पनि यति माछा धेरै परेछ है।
ल, हेर्नुपर्छ यहाँ।
आम्मा। ल गाइजहरू, अझै यति धेरै माछा मार्यो कि यहाँ ठाउँमा। अहिले चाहिँ साथीहरू चाहिँ माथि जानुभएको छ, किनभने उनीहरूको चाहिँ घर नजिक भएर हो। म चाहिँ घरतिर हिँडेको, अब घरतिर हिँड्न थालिसकेको छु। मारिँदैछ किनभने मेरो चाहिँ घाँस छ क्या, घाँसले गर्दा चाहिँ अलिक घर टाढा पनि छ, त्यसैले गर्दा साथीहरू चाहिँ मार्दैछ, अझै पनि मार्ने भन्दैछ। अहिले चाहिँ मेरो भिडियो यति नै हो, फेरि पनि नेक्स्ट भिडियो भेटौँला। अहिले चाहिँ यति नै हो।